हुन्छ, आज भारतीय जनता पार्टीको तर्फबाट है हामीले यो स्थानीय निकायको चुनावमा हामीले आज नोमिनेसन फाइल गरेको छौँ है। र मसँग उम्मेदवार हुनुहुन्छ, 3 जग्गाको अहिले हुनुहुन्छ, अरू नोमिनेसनको लागि अरू आउने क्रम पनि छ। त्यसले गर्दाखेरि अहिले 3 जग्गाको चाहिँ हामीले गरिसकेका छौँ। त्यसमा तादुङ, त्यहाँदेखि आएर डिपिएच र सिङतामबाट पिपल डाँडा, त्यहाँबाट नोमिनेसन फाइल गरिसकेका छौँ। र बिजेपीले सिक्किमको सबै जिल्लाहरूबाट है नोमिनेसन फाइल गर्दैछ। अनि हामी यो चुनावमा सक्रिय रूपमा हाम्रो भागीदारी हामीले लिएको छौँ। हामी अहिले तपाईँहरूलाई यो विवरण दिन सक्दैनौँ, बेलुकासम्ममा सबै कुराहरू क्लियर हुन्छ। यो उहाँहरूको स्टेटमेन्ट हो है, हाम्रो पार्टीको आफ्नो उयो छ, अडान छ र हामी जहाँ जहाँ पनि हुन्छ बेलुकासम्ममा हजुरहरूलाई विवरण थाहा हुन्छ। भारतीय जनता पार्टीले कति जग्गामा गर्छ, तर सक्रिय रूपमा राजनीति गर्छ हामी होइन। सक्रिय रूपमा हामी यो चुनावमा भाग लिँदैछौँ र हामी 100% हामी चुनावमा जानेछौँ। हामी सबै सक्रिय रूपमा चुनावमा जाने हो, हामी जितेर आउने हो है। जनताको सेवा गर्नको लागि हामी तयार तत्पर छौँ र भारतीय जनता पार्टीले सक्रिय रूपमा यो चुनाव पनि गर्नेछ र आगामी दिनमा राजनीति पनि गर्नेछ। राजनीति गर्नुको मूल उद्देश्य भनेको चुनावमा जानु हो, चुनावमा भाग लिनु हो, जनताको सेवा गर्नु हो होइन। त्यसबाट उहाँहरू किन उहाँहरू अरू आफ्नो आफ्नो बहाना बनाएर बाहिर जानु हो, त्यो उहाँहरूको कुरा हो होइन, उहाँहरूको त्यसमा के छ। तर हामी एउटा राजनीतिक भएको दल भएको नाताले है हाम्रो धर्म बन्छ कि हामी चुनावमा जानुपर्छ, त्यस कारणले हामी चुनावमा जाँदैछौँ। हामी पूर्ण रूपमा, मैले अघि पनि तपाईँहरूलाई भने, पुनः दोहोऱ्याउन चाहन्छु यो कुरा है कि हामी जति जग्गाबाट पनि नोमिनेसन फाइल गर्छौँ होइन, जति जग्गाबाट हामीले गरेको छौँ त्यसमा हामी 100% हाम्रो पक्षमा हामी जितेर आउनेछौँ। अब अनकन्टेस्ट हुने थियो भने हामी आज उम्मेदवारी त दिने थिएनौँ, र उम्मेदवारी त दिइसकेपछि भनेको अनकन्टेस्ट हुन्छ भन्ने उहाँहरूको जुन कुरा छ त्यो त टल्लै खारिज भएको कुरा छ होइन। अब राजनीतिक दल भइसकेपछि चुनावमा जाने हाम्रो अधिकार हो, हामी चुनावमा जाँदैछौँ। त्यो उहाँहरूको अडान हो, त्यसमा भारतीय जनता पार्टीको केही छैन। एउटा राजनीतिक दल भइसकेपछि है चुनावमा जानु होइन राजनीतिक दलको धर्म हुन्छ होइन, त्यो किन जानु भएन त्यो उहाँहरूको कुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो चुनावमा जानु नसक्ने उहाँहरूको कमजोरी होला है, त्यो उहाँहरूको बहाना हुनसक्छ, त्यो उहाँहरूको आफ्नो कुरा हो। तर भारतीय जनता पार्टी भनेको एउटा जिम्मेवार पार्टी हो होइन, राष्ट्रिय स्तरको पार्टी हो होइन, हामी विश्वको सबैभन्दा ठुलो पार्टी हौँ र हाम्रो अडान छ हामी चुनावमा जाने र त्यसकारण हामीले नोमिनेसन फाइल गरिसकेका छौँ। भारतीय जनता पार्टीको तर्फबाट जति पनि उम्मेदवार हुन्छ उहाँहरू कसैले पनि विड्र गर्नुहुन्न, पार्टीको स्पष्ट अडान हो। त्यो चुनाव प्रक्रियामा गइसकेपछि है यो हाम्रो 4 तारिकसम्ममा सबै कुराहरू क्लियर हुन्छ। चुनाव प्रक्रियामा तपाईँहरू जब उहाँहरू मैदानमा जानुहुन्छ तब तपाईँहरूले उहाँहरूलाई सबै कुराहरू सोध्न सक्नुहुन्छ। पार्टीको पक्षबाट हामीले नोमिनेसन फाइल गरेको छौँ, तपाईँ यति कुरा गर्नुहोस्। मैले पार्टीको पक्षबाट मैले भन्नुपर्ने कुराहरू हामीले साझा गरिहाल्यौँ, मैले भन्नुपर्ने कुराहरू भनिहालेँ। भविष्यमा अरू जति पनि कुराहरू हुन्छ उम्मेदवारहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो जग्गामा भन्नुहुन्छ। हुन्छ, धन्यवाद।